ल्या रुयो, चिसो भयो।
अब यताबाट।
उयो चाहिँ तँलाई के पर्छ होला अब बढी?
अब बढी।
तँलाई नि आइज खदा पनि पिङ्क ल्याएछ, खोजेर ल्याएछ होला है।
लु अब नाम सुन्नुहुन्छ?
दामी राख्थ्यो होला नि अहिलेको।
ए, मलाई पनि लगाइदिएको।
मेरो बहिनी मामा भयो।
ए, कति क्युट देख्यो छोरीलाई।
हाम्रो छोरीको नाम चाहिँ हो।
Hello and namaste everyone, welcome or welcome back to my channel. If you guys are new to my channel, then I'm Shivani Rai. अनि मेरो आजको नयाँ दिन नयाँ भ्लगमा तपाईँहरू सबैलाई स्वागत छ है। एन्ड आजको भ्लग चाहिँ हुनेवाला छ मेरो छोरीको न्वारानको भ्लग है। It's all about her Nawaran day होइन, उसको नामकरण भनौँ न। आज चाहिँ हामी उसको नाम राख्छ होइन। एन्ड सबैजना बिजी हुनुहुन्छ, म पनि अलिक टायर्ड नै छु because निन्द्रा पुग्दैन, त्यही हो तपाईँहरूलाई थाहै छ अर्ली पोस्टपार्टम फेजहरू त होइन, आफ्टर डेलिभरी। अन्त यसरी डार्क सर्कल्सहरू पनि आएको छ, निन्द्रा लाइक सी is very सन्तो कि, तर के हुन्छ मजाले सुत्दैन कि, टुवा परेर हेरिरहन्छ कि। अन्त त्यसो हुँदा त आफू पनि कहाँ सुत्नु मन लाग्छ है। त्यही भनेर हामी आमा र बाउको निन्द्रा अलिक नपुगेको अवस्था भइरहेको, त्यो त अब अभियस हो है। एन्ड आज चाहिँ हो मेरो छोरीको न्वारान। अनि अब नबनाउनु भने पनि कसरी नबनाउनु, मैले सबैको बनाइरहेको, अन्त आफ्नो छोरीको नबनाउनु त कुरै नट भनेर चाहिँ जसो तसो गरेर भए पनि I'm starting this video होइन, किनभने मलाई गर्नै छ, मलाई रेकर्ड गर्नै मन छ, जसरी भए पनि हुन्छ नि, भ्याइ नभ्याइ होस्, I want to record some parts है, जति हुन्छ म रेकर्ड गर्नु ट्राई गर्छु। I hope you guys will enjoy. अनि तपाईँहरूले हेरिन्जेल चाहिँ यो भ्लग चाहिँ अलिक ढिलो आइपुग्छ गाइस, किन भन्दा अहिले यो जब म रेकर्ड गर्दैछु नि न्वारान भ्लग 11 डेजमा गर्दो रहेछ हाम्रो यहाँ। अन्त मैले अहिलेसम्म मेरो डेलिभरी भ्लग, मेरो बर्थ भ्लग त अपलोड गरेको छैन भने चाहिँ it's going to be too late है, तपाईँहरूले हेरिन्जेल चाहिँ। र पनि अब बुझ्नुहुन्छ होला है तपाईँहरूले भन्ने आशा गर्छु, किनभने त्यस्तै हुन्छ नि त, अब एडिट गर्नु भ्याउँदैन गाइस होइन। र पनि I'm trying my best to upload it ASAP. चाहिँ अहिलेको लागि यति नै, अब will see you guys later. अब नुहाइधुवाइ गरेर फ्रेस भएर भेट्छु तपाईँहरूलाई ल। आज चाहिँ दिन पनि दामी भइरहेको छ हो। एन्ड यहाँ हाम्रो बेबीलाई चाहिँ उसको पापाले घाममा सेकाइरहनु भएको छ। बेबी यहाँ हेर्नु न कस्तो थियो, निन्द्रा नपुगेको अवस्था भन्छ यस्तो चाहिँ हो है। हेर्नु न हौ, ए कस्तो हरेस लाग्दो देखेँ।
निकै दुख्छ नि अन्त।
हेर्नु नानीको न्वारान आज तपाईँलाई कस्तो लाग्दैछ भनिदिनु, यहाँ भन्नु न हौ। ए हाँसिरहन्छ हौ, जल्दी जल्दी बोलो,
कस्तो लाग्छ, खुसी लाग्छ नि नाम।
अलिक ठुलो बोल।
कस्तो लाग्छ? खुसी लाग्छ नि अब नामकरण हुँदा।
नाम के राख्नुहुन्छ?
होइन साथी, उठ्यो।
नाम के राख्नुहुन्छ?
हाम्रो छोरीको के राख्नु? हँ? नामै फिक्स भएको छैन।
ए काकी
अझ फोन गरेर काट्यो मेरो नम्बर।
ए त्यस्तो फोन त कति आयो यहाँ। ज्योति काकी आइपुग्नु भएछ, हेर्नु न कस्तो लाग्यो नानी,
राम्री।
को जस्तो रहेछ, म कि दादा?
खोइ छुट्याउनु सकिनँ हौ।
मिक्स रहेछ भन्नु न।
किरानी खोइ पुग्दैन है।
नाक चुच्ची नै हुन्छ होला हौ, अलिक जातमा अलिकति पैसा आउनु पऱ्यो नि है, पहिला आउनु पऱ्यो नि भन्छ होइन
हेर्न हेरेको।
बिचार। अनि यहाँ दिपान्टीले सामासिमिक पारिदिनु हुँदैछ हो, अरेन्ज गरिदिनु हुँदैछ। New parents in town. यहाँ ज्योति काकीले तमास भुइँ पुस्नु हुँदैछ। यहाँ गर्छ पूजा ज्योति काकी?
तिमी कहाँनिर बसेको छौ?
म त उहाँ पल्लोपट्टि रुममा यहाँ गर्छ होला है, त्यही कारण हटाउनु भएको होला।
तर यहाँ होला।
तपाईँ बिहानै आउनुभयो? ए म नानीको लुगाहरू निकालिदिनु पऱ्यो, आज त लुगा लगाइदिन्छ नि है। के गर्नु यो?
खानु राइट ह्यान्ड।
ए खायो हुनु, ए राइट ह्यान्ड हुन्छ। ए
के गर्नु भन्नु पऱ्यो?
खानुहोस् पुरै।
डल्लै
खानुपर्छ आज।
यत्र
के मागेको?
यो रुममा पनि छर्किनु पर्छ होला है।
पवित्रो पवित्रो वा सर्ववस्थाङ्गतोऽपि वा यस्मरेत्।
गर्नुपर्छ भिडियो।
तलबाट।
यहाँ चाहिँ प्रिपरेसन चल्दैछ अहिले न्वारानको लागि। यस्तो फुलहरू पनि उयो गर्नुपर्छ काकी, हो र?
खै अलिकति ल।
हुन्छ।
तिमीले खायौ?
के चिज खाएँ कस्तो उयो।
ए दुध त्यहाँ छ ल, अघि निकाल्नु।
कस्तो लाग्यो त गाउँ?
मुख मिठाउँछ बिरालो।
हँ? How was गाउँ? हेर त।
Very delicious.
कुन चामल कहाँ थियो? यही हो।
ए यहाँ पनि रहेछ,
डल्लैले छ। होइन, अहिले चाहिएन को 10 पल्ट गराउने।
के के चाहिँदो रहेछ। आज चाहिँ यस्तो दामी दिन भइरहेको छ होइन, but I am not allowed to go here and there. बेसी नहिँड्नु भन्नुहुँदैछ। Everyone is like scolding me होइन, भोलि पर्सि ढाड दुख्छ this and that भन्दै। हुन त ठिकै हो कुरा, तर मलाई मेरो छोरीको न्वारानको भ्लग जसरी पनि गर्नै छ, त्यही भनेर अलिअलि भए पनि गर्दै हिँड्दैछु हो। एन्ड यहाँ चाहिँ मैले मेरो खिचडी थियो, खाइसकेर म पुऱ्याउनु गएको, त्यो बहानामा म तल किचन जाने। जाउँ तपाईँहरू। मामा आउनु है। आयो, आज चाहिँ दिन पनि दामी छ गाइस। कपाल सुकाउने बहानामा पनि यसो है बाहिर निस्किँदा हुन्छ कि। ए दिन चाहिँ यस्तो दामी छ आज। अनमोल दा आइहाल्नु तपाईँ पनि भ्लगमा। हजुर उपासना कहाँ छ? ए
सोध न कान्छी।
बापुजीका father is very very busy. अनि हाई भनिदिनु नि भ्लगमा। मम्मीहरू आज आउनु हुँदैन नि। लौ यो प्लास्टिक ननिकालेको काट्ने।
काटेको छैन।
ए आमा यहाँ हाई भनिदिनु, म अलिअलि भ्लग गर्दै हिँडेको बहिनीको न्वारानको है।
हाई, आमाको बिजी।
भ्लग बनाउनु पऱ्यो नि छोरीको। के हुँदैन चेलीले अहिले यस्तो। यहाँ के खिर बनाउनु आँट्नु भएको हो? अनि दुध खिर बनाउँदैन आज? लु कुकिङ सेसन चाहिँ यहाँनिर हुँदैछ अरे। ए हेलो भनिदिनु न अन्त, आज तपाईँले पकाउनु भएको?
होइन, अनमोलले पकाएको।
ए ढोक, ए अनमोल दाले पकाउनु हुँदैछ? ए भाइ पनि यहाँ रहेछ, नबसेको माथि। ए यहाँनिर रहेछ कुकिङ डिपार्टमेन्ट हो। यहाँ तलनिर गोडाउनमा मामा फेरि फिल्डमा बसिरहनु भएको छ यहाँनिर। धुम्म चाले भने मामा स्टाइलमा बसिरहनु भएको छ तपाईँ। ए हाई भनिदिनु न मामा। कान्छा मामा यहाँ चाहिँ हाम्रो आमाको कान्छा भाइ। सो गाइस अहिले चाहिँ म यहाँ ढल्किरहेको अवस्था होइन, बेबी चाहिँ ऊ यहाँ सुतिरहेको छ हो। एन्ड उसको नेम चाहिँ it's already decided, actually decided, but अब not yet confirmed, just decided हुन्छ नि। अब म र मेरो हस्बेन्ड अन्त बाजे बोजूबाट अलग अलग छ होइन। हाम्रो छोरी चाहिँ कहिले जन्मेको भन्दाखेरि चाहिँ she was born on Sai बाबाको बर्थडेको दिनमा होइन। कस्तो राम्रो दिनमा जन्म्यो, अब उसको भाग्य त्यस्तो होइन, उसले अब त्यही दिनमा जन्मिनु थियो, उसले जन्म्यो, अब ऊ जन्म्यो है। के भन्नु खोजेको होला मैले, साई बाबाको बर्थडेमा जन्मेको, राम्रो दिनमा जन्म्यो भनेर चाहिँ मेरो हस्बेन्ड वाज लाइक, नाम चाहिँ के भन्नुभएको थियो भने चाहिँ म तपाईँहरूलाई भन्छु, साईश्री भन्नुहुँदै थियो मेरो बुढाले चाहिँ, साईश्री राखिदिउँ ल भनेर। तर साई बाबाको दिनमा बर्थडेको दिन जन्म्यो भनेर मात्रै होइन, उसले पहिल्यैदेखि साईश्री ल सिबी, अब कतिवटा नामहरू सजेस्ट गर्नुभएको थियो, त्यहाँभरिमा चाहिँ he loved this name पुरै होइन, साईश्री भन्ने। अन्त मलाई चाहिँ अब कुन कस्तो लाग्यो, अब मतलब मनले खाएन हुन्छ नि, अन्त त्यस्तो भयो। अनि मैले चाहिँ अर्कै नाम सोच्यो होइन, सोच्यो भन्दा पनि अब सजेस्टेड बाई my sisters होइन त्यस्तो। अन्त अरूको नानीहरू हुँदाखेरि I use to look for the names हुन्छ नि, कतिवटा नामहरूको लागि म सोच्थेँ होइन। तर आफ्नै छोरीको नाम खोज्ने बेलामा चाहिँ मलाई यस्तो अल्छी लाग्यो कि छोरी त के छोरा र छोरी, अब लेबर I mean प्रेग्नेन्सीको टाइममै मैले एउटा नाम पनि सर्च गरेन, पुरा अल्छी लाग्थ्यो। अरूको लागि भने चाहिँ नि चुमचुम हो, पहिला पहिल्यै नामहरू खोजिदिएर गर्थेँ, अब युनिक नेम्स हुन्छ नि त्यस्तो गर्थ्यो। अब अनि मेरो छोरीको पनि अब मैले एउटा सेलेक्ट चाहिँ गरेको छु, let's see होइन। नि अब साइश्री मेरो बुढाले छानेको राखिदिनु मन छ, बट अब साह्रै मन परेन क्या मलाई त्यो नाम, पुरै चाहिँ मन परेन। It's nice, मिनिङहरू पनि राम्रो छ, तर मलाई त्यस्तो भयो। अन्त उसको बाजेले पनि, बाबाले बाजेले पनि साईश्री, साई बाबाको बर्थडेको दिन जन्म्यो, साईश्री ल भन्नुहुँदै थियो हो। अन्त आमाले चाहिँ त्यस्तो केही भन्नुभएको छैन इन जेनरल। अन्त मैले के नाम सोचेको छु भनेर चाहिँ अहिले यसोमा भन्छु, मेरो बुढा आउनु भएर हो। हामीले फाइनलाइज चाहिँ कुन चाहिँ नाम गर्छ त्यति बेलै तपाईँहरूलाई पनि भन्छु नि हो। अब let's see उसको पनि भाग्यमा मैले लेखेर राखेको नाम हुन्छ कि बा उसको पापाले राखेको नाम हुन्छ हो, साईश्री हुन्छ कि के पो त्यो अर्को मैले सोचेको नाम। मैले किन नभनेको भन्दाखेरि चाहिँ अहिले एकछिनमा भन्छु नि त हो। मलाई लाग्दैछ त्यही नाम हुन्छ जस्तो लाग्दैछ नि त, किनभने मेरो बुढाले पनि मेरो मन त राखिदिनुहुन्छ होला नि त जस्तो लागिरहेको छ। यहाँनिर डेकोरेसन्सहरू कस्तो दामी गरिदिनु भएको छ, अस्तिको भ्लगमा हेर्नुभयो होला, हामी घर आउने दिनको भ्लग हो। अन्त मजाको भएको छ डेकोरेसन्सहरू, देखाउँछु ल। फुटेको छैन बलुन्सहरू अहिले पनि। ए मेरो टाउको सिधै माथि चाहिँ यो छ हो। पर्दा चाहिँ मैले अहिले यस्तो गरिरहेको छु नि त, के भन्नु अब कुच्चाइरहेको छु, because बाहिरको उज्यालो आउँछ नि त हो। अन्त यस्तो छ बलुन्सै बलुन्स है चारों तरफ। डेकोरेसन्स अब भी वैसे के वैसा ही है, सिर्फ उधर का एक बलून फूट गया, बस उतना ही। सो या गाइज, अहिलेको लागि यति नै होइन। And my husband is very busy because न्वारानमा चाहिँ बाउको बेसी काम हुन्छ अरे, आमाको हुँदैन अरे। म त पूजामा पनि जानु मिल्दैन जस्तो लाग्यो, हुँदैन भन्नुभएको जस्तो लाग्यो अघि। अन्त सबै काम चाहिँ मेरो बुढाले गर्नुपर्ने रहेछ, AKA my daughter's father, उसले गर्नुपर्ने रहेछ सबै काम। दादाको बेसी जिम्मेवारी रहेछ पूजामा। मेरे कुछ काम है नहीं, तो इसीलिए मैं इधर लेटा हुआ हूँ। तो yeah, we'll see you guys later, bye bye.
के गर्दैछ मान्छे?
सुतिरहेको छ बेबी, यहाँ हाई भनिदिनु न।
हाई हेलो गाइस,
तर मैले लुगा फेरिदिएको छैन नि, किनभने सुतिरहेको छ नि त।
ठिकै छ, ठिकै छ।
टोपी चाहिँ फेरिदियो भन न।
कस्तो क्युट देखेछ आज, रातो टिका, ए कालो टिका लगाएर।
आज मेरो छोरीले नि कालो टिका, कालो टिका लगाइरहेको छ, मैले लगाइदिएको। Papa is very very busy out there. कस्तो हुँदैछ अन्त तपाईँलाई छोरीको?
मजा आउँदैछ, मजा।
मजा आउँदैछ? मनमा ढुङ्गा राख के बोल रहे हो?
मनमा ढुङ्गा रख के क्यों बोल रहा हूँ, ऐसे ही बोल रहा हूँ, मुझे आ रहा है तो आ रहा है।
आ रहा है त आ रहा है अरे।
पेन्सिल पनि ल्याइदिएको
पिङ्कै बोकेर राखेन क्या? कपी चाहिँ ब्ल्याङ्क पेपर हो कि रोल छ?
होइन, यस्तो
हजुर, यस्तो कपी र पेन पनि राख्नुपर्ने रहेछ।
यस्तो राख्नु पर्दो रहेछ नि।
भाग्य लेख्छ भन्छ, खासमा थर्ड डेमा गर्छ कि, तर थर्ड डेमा ऊ त कहाँ छ। यहाँ हाम्रो काकीले खदा ल्याइदिनु भएछ हो, साइडमा राखिदिनु न अन्त।
यहाँ राख्दैछु, अहिले उठेर लगाइदिउँ ल।
हुन्छ हुन्छ। किन गइहाल्नु भएको तपाईँ?
होइन, म एकछिन घरबाट आएँ।
ए हुन्छ हुन्छ।
ल
नि नानीको तोहफा,
नानीको यहाँ राखिदिउँ ल।
नानीलाई दिएको त सबै आमाको हुन्छ भन्ने सुनेको थिएँ।
कहाँ आमाको हुन्छ त्यो एकदम राखेर भोलि पर्सि होइन, जिस्के म पनि जिस्केको
म नि राखिदिन्छु नि, कहाँ जिस्केको हौ? ए
गएर आइहाल्छु ल।
हुन्छ हुन्छ काकी।
आमा
नि यहाँनिर ज्योति काकीले चाहिँ फ्रम ज्योति काकी पनि लेखिदिनु भएको रहेछ मेरो छोरीलाई। यहाँ सुतिरहेको छ ऊ चाहिँ। ड्यामडुम बनाइदिनुपर्छ यसरी गाइस, because उयो हुन्छ नि त, चिसो छ कि यहाँनिर। अन्त
हजुर। ओम प्राणाय स्वाहा, ओम अपनाय स्वाहा, पाँचपल्ट गरेको हुन्छ है। शमनाय स्वाहा, उदनाय स्वाहा। श्रीवर्गे कमलयोनि समुत्पन्नं ब्रह्म नारायण हरि शिव।
अहिले चाहिँ we are going upstairs in the terrace, किन भन्दा चाहिँ बेबीको उयो गर्नुपर्छ अरे हौ, खुट्टाको छाप। ल्या हावा कस्तो डरलाग्दो, ल्या हेर्नु पनि पाउँदिनँ।
आउनु पाउँदैन तर त्यहाँदेखि त्यहाँबाट हेर्नुहोस् परबाट। यो चाहिँ अब नानीको फर्स्ट सुनुको हो भनेर।
ए भात खुवाइमा त्यसमै खुवाउनु पर्ने?
एकदम
ए हुन्छ हुन्छ,
चम्ची चाहिँ चाँदीको बनाउनु पर्यो।
ए हुन्छ
खुट्टाले छुनै पर्छ है पैसा, फेरि
पैसा यो नानीको खुट्टाले चाहिँ
त्यो दुध छुनै पर्छ। साह्रै सानो हुन्छ है पक्रिनु पनि है।
हजुर।
खुट्टा खुट्टा दुईटा होला, दुईटै, दुईटै, दुईटै।
खुट्टा।
लु, बाबा छोड्नुहोस् ल, बाबा। अलिक तपाईँ छोड्नु ल।
ल्या, रोयो।
रुनु त पर्छ, रुनु पर्छ, रुनु। ल, यो मङ्गलं भगवान् विष्णु, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलाय तनो हरि। छोड्नु, छोड्नु, केही हुँदैन, छोड्नु। मङ्गलं भगवान् विष्णु। ल।
हाइ, चला, छुयो। मोहिनी।
भयो? ल। भयो, छुयो होइन?
छुयो, छुयो। ल, एक्जाम हुँदैछ तिम्रो पनि? ए। अब बोर्ड छैन तिम्रो त योपालि? उहाँ, हेलो भनिदेऊ।
Hello, hello.
सबसे सानो काका। भयो है?
भयो एक्जाम?
नानी, ए, एकपल्ट चिया।
के भयो? आउनुभएछ त काकी? आउनुभएछ त?
अलिकति पुग्यो त उयसमा, गोबरको अलिकति लागेको छ।
ल, ल, हुन्छ, हुन्छ। ल, जाउँ।
पर्ख एकछिन।
आयो दादा। पर्खिनु है। चालु।
अब नानीले नाम सोध्छ ल।
अब बेबीको नामकरण हुन आँट्यो।
त्यहीँबाट सुन्नु है भाउजू, बाहिरबाट भित्र नआउनुहोस्।
हुन्छ।
तपाईँको तपाईँको युट्युबले फेरि तपाईँलाई बिगार्छ नि फेरि।
होइन, होस्, होस्। है?
पूजामा पसेछ भनेर उयो गर्दै भन्नु।
त्यही त है। म चाहिँ पस्नु हुँदैन अरे। हो।
यो नाम सुन्ने
म चाहिँ बाहिरै छु।
ल, अब नाम सुन्नुहुन्छ? ल, नाम सुन्नुहोस् ल।
दामी राख्यो होला नि अहिलेको।
त्यो त न्वारानको नाम नि होइन, तपाईँले भन्नुभएको त है?
अब मैले दुईटा नाम राखिदिएको छु कि, एउटै अक्षरबाट। तपाईँहरूलाई जुन चाहिँ मनपर्छ त्यही राख्नु ल। ल, पछि नानीले मेरो न्वारानको नाम यस्तो भनेर मन नदुखाओस् न फेरि है। अहिले त नानीले मन दुखाउँछ नि पहिला नाम सुनेर क्या। ल, सुन्नु ल।
अनुष्का, यहाँनिर यङ्गेस्ट फुपू। कस्तो लाग्यो बेबी? दामी? दामी पो लाग्यो।
क्युट।
आमामा, के साह्रो है। भर्खर उसको नाम राखेर आएको। अनि यो लुगा चाहिँ अघि उसको पूजा गर्दाखेरि दिनुभएको थियो, मतलब एउटा नयाँ लुगा माग्नु भएको थियो होइन। So I gave this one because यो चाहिँ रेडी उहीँनिर बसिरहेको थियो होइन, यही पूजा गरिदियो नि त नयाँ लुगा भने कि यो उहीँ रेडी थियो हो, अन्त लगाइदिनु पर्ने रहेछ हो। क्युट परे। अँ, नयाँ त सबै नयाँ हो कि। ठिकै माग्दै चाहिँ उहीँ थियो नि त, ठक्कै अघि दादाले दिनुभएको कि। अन्त ठिकै अब यही लगाइदिन्छु सानोलाई, कस्तो देख्छ होला है, क्युट देख्छ होला हौ। मेरो छोरीलाई चाहिँ मैले लुगा चेन्ज गरिदिइसक्यो हो, and she is looking too cute. तर अब अहिले नै फेस रिभिल गर्नु पनि मिल्दैन, तपाईँहरूलाई म पछि देखाउँछु हो। कति क्युट देख्यो छोरीलाई। आइज चानु बाबा, भोक लाग्यो? अँ। आची। पिचिक पिचिक, यहाँ चाहिँ छैन उसको खुट्टा, यहाँ छ है। कति दामी लुगा, thank you मामा माइजू। उसको मामा माइजूले किनिदिनु भएको, हाम्रो दादा भाउजूले। कति क्युट छ। माम आउनुहोस्। यहाँ नातिनीलाई हेर्नु आउनु भएको अरे माम। आउनु न।
ए, सकाइदिएको रहेछ।
हजुर।
दुध खाँदैछ कि
दुध खाँदैछ माम।
ए, तान्छ?
तान्छ। बस्नुहोस् न। कस्तो गरेर छ नि। साह्रो उही। बिर्सिँदैन त्यस्तो। बिर्सिँदैन रहेछ। बिर्सिँदैन माम। तपाईँले बिर्सिनु भयो?
कहाँ बिर्सिन्छ?
त्यही त, बिर्सिँदैन नि। है, है।
अन्त हाम्रो पालामा त हेर त डाक्टर सक्टर केही थिएन।
है?
चिन्ता।
घरमै जन्माउनु पर्थ्यो है माम?
घरमै सबै जन्मेको।
हजुर।
मान्छेले। अब हाम्रै हात्ती चाहिँ तिन तिनजना घरमै पाएको।
यहाँ बोजूले तिलकहरू लगाइदिनु पर्छ अरे हो। अन्त यी यस्तो कन्दनी लगाइदिनु पर्ने रहेछ। हात, कम्मर, खुट्टामा लाउँछ है। कसले, कसले? खुट्टा चलाउँदैन।
ल होइन, सुत्छ मात्रै भन्छ कि अब उसलाई बोकम भनेको हौ नानी। ल लैजाऊ।
ल लैजा पक्का एकछिन।
कसरी लानु अब?
तलतिर चाहिँ होइन नि, फेरि यहीँनिर नि।
उयो गर न।
यो भइसक्यो तिमीहरूको?
अँ, त्यो मैले लाउनुपर्छ कि अहिले लाउँछु कि त्यो ऊमाथि राखिदिनु न। माम पनि एकछिन ऊमाथि राखिदिनु न, उसलाई दिइहाल्छ नि नानी। माछाको सुप बोकेर आयो है।
त्यो त अब म्यान्डेटरी हो नि।
आज नबोक्दा हुन्थेन? आज मैले माछा नखाँदा हुन्थेन? कस्तो क्युट देखिरहेको छ हेर्नु।
छोरी, कति क्युट देखिरहेको छ। हाँसेको हाँसेको, यहाँ हाँसेको।
हजुर।
माया पनि गर्नु पाएन आज है।
आज पापा पुरा बिजी। आमा फिलामा थप्काएको हेर्नु भने। यहाँ, यहाँ, यहाँ राख्यो। लु, आज चाहिँ मैले सबै खानु अरे। यति मात्रै हो आइटम्स बेबी?
यो के हो कुनि? मसरुम होला।
चिकन। खै ग्रेभीहरू त हाल्दैन रहेछ त।
अन्त अलिअलि हालिदिएको त पहेँलो हुन्छ भनेर त तिमीलाई।
अब हर्दी त यसै पनि छ, उसै पनि छ नि यहाँनिर। हाई रुबेश्री। हाई त ल, हेर्नु भाइ कति क्युट भइसकेछ। हो र किन? लु। हुन्छ, दाबा पनि राखिदिनु न, हुन्छ। Thank you. खदा नि सुतेकोमा नलाइदिनु भन्छ, साइडमा राखिदिनु ल। हुन्छ, हुन्छ। हेर्नु न। सुत्छ त हजुर। सेम। हजुर। हेलो। यस गर्देऊ, यस। ऊ नानाले बोकिरहनु भएको छ। दादाहरू आउनु भएको अरे बहिनी हेर्नु। ओइ। आइज न, ऊ पाहुनाहरू। होइन, यहाँ गर्दै थिएँ कि ठिक्कै आइपुग्नु भएछ नि त। उहाँ बस्नु भयो हिटरको छेउमा। घरमै थिइस् तँ? यति राखिदिनु न यता नानीले। Thank you. यहाँ उपासना उयो चाहिँ तँलाई के पर्छ होला अब बडी?
अब बडी।
बडीले चाहिँ खदा लगाइदिनु। आइज ल, खदा पनि पिङ्क ल्याएछ, खोजेर ल्याएछ होला है। के मिठो पिङ्क हो, वाउ। के मिठो पिङ्क रहेछ। एक्स्ट्रा खदा पनि रहेछ। टक्कै खदा लगाइदिनु पनि पायो उठेर बहिनी।
के चिटिक्कै नआएको है?
चिटिक्कै न। काकी आउनुभएछ।
नानीलाई खालि छ कि
आमालाई छैन, आमा बाउलाई छैन। है, नानीलाई मात्रै छ।
बाउ is expecting रहेछ है।
यस्तो बाउलाई त कसले याद गर्छ?
आमालाई चाहिँ कसले याद गर्यो अन्त? आमा। हुन्छ, यता राखिदिनु न। दादा, ऊ थाप्नु न गिफ्ट। अँ, I'm letting no. हुन्छ काकी, हुन्छ। Thank you काकी।
अन्त यता
मजा छ त भन्नुहुँदैछ।
ऊ यहाँ हो। कस्तो रहेछ हेर्नु त? को जस्तो छ?
खै कहाँ देख्छ अहिले?
म जस्तो छ है?
गचक्कै।
गचक्कै हुन्छ है, ल।
म जस्तो छ है?
मेमेले लेखिदिनु भएको अरे। माइला मेमे।
हँ?
पार्मेन। ए हजुर, हजुर। ए हजुर। हुन्छ, thank you. हजुर, हेर्नुहुन्छ, पर्खिनुहोस् ल। आउनुहोस् न, बस्नुहोस् न। लु, सानो नानीको फेरि गिफ्ट आयो। उसको फुपूकोबाट आएको आएको छ है। खोल्न चाहिँ पाएकै छैनौँ तर। हजुर। अनु दिदीले पठाइदिनु। मुइनी लुगाहरू होला। Thank you फुपू भनिदेऊ न, thank you फुपू। ठुलो भनेको हौ। नाना आउनु भएन? ए, तलै हुनुहुन्छ होला नि त है?
अँ, तलै छ त।
ए, आउनुभएको छ दिसाङ दादा एन्ड भाउजू, दादाको फ्रेन्ड।
हाँसेको?
भयो।
है? अब तपाईँको पालो।
म माता हुन्छु।
ए, मलाई पो लगाइदिएको?
मुइनी।
फर्स्ट टाइम लगाइदियो मलाई खदा।
ए, के साह्रो है?
मेरो बहिनी मामा भयो।
ए, thank you. Thank you.
नानीलाई भोलिरहेको छु। छिटो, नानी।
लु, आज दुईजनाको भाग्यमा मात्रै रहेछ नानीलाई खदा लाउने चाहिँ लु। एची, मुइनी त हो। लु, thank you. होइन, हुन्छ। Thank you. आमामाम, अनुहार बिगारेको अरे। बस्नु न अन्त। यहाँ कति बाद मेरो भ्लगमा। यहाँ दिसाङ दादा हाई भनिदिइहाल्नु।
हेलो।
धेरै है, महिना बाद। लु, अहिले चाहिँ अब सेकताप गर्नु आँट्नु भएको छ बेबीको। यहाँ हेर्नु न, सेकिदिनु हुने आँसु आज।
आज ल्या लजाउनु भएको क्या हो? म त लजाउनु हुँदैन होला भनेको त। हाम्रो आशुले सेकिदिनुहुन्छ अरे आज मेरो छोरीलाई।
यहाँ बस्नु ल तपाईँ ल।
यो लाइट चाहिँ अलिक अँध्यारो भइरहेछ यसले गर्दा हो, किनभने बलुन्सले लाइट कभर गरिरहेको छ।
पहिला ठिक छ हेर्नु त। तिमीले हल्का।
एन्ड रिङ लाइट लगाउनु चाहिँ I'm too energetic for that right now. Hi भनिदेऊ न, तिम्रो पनि फ्रेन्ड्सहरू हुनुहुन्छ होला। मिनर्भा here है, म चाहिँ मिनर्भाको पल्लोपट्टि घरमा बस्छु भन्नु है। तिम्रो साथीहरूले हेर्नुहुन्छ भने चाहिँ।
आमै सुतिरहेको छु म, आगो छोएर आएको, don't worry.
A ओके।
र पनि एकपल्ट लागि छोइदिनु होइन।
ए के हो कपाल त दम्के दम्के छ त।
खै मेरो बेबीहरू, बेबी भाग्यमानी हुने।
यी ढोक मैले आन्टी
आमै ठुल्ठुलो रहेछ त अन्त।
भर्खर भर्खर उठेको।
हेलो हेलो बेबी, खै बोजू चाहिँ नभन्नु है तर मलाई।
ऊ ए के साह्रो समात्नु न अन्त।
खै समात्छु नि। आमै के ठुलो तातो भनेर बसिरहेको छु मैले। बेबी त कहिले हेरौँ भइरहेको थियो, कहिले हेरौँ भइरहेको थियो।
क्युट भएर सुतिरहेको छ।
आमै लाग्यो गालामा। चिन्यो म चाहिँ को? माइली आन्टी।
ए बोजू होइन है, माम होइन अरे।
बोजू नभन्नु ल अहिले, अहिले बोजू भन्यो भने फेरि बाजेहरू साइड लाग्छ
साह्रै हाम्रो यहाँ माइली आन्टी आइपुग्नु भएको छ बेबी हेर्नु।
होइन माजु? हेर्नु के ल्याइदिनु बेबीलाई, बेबीलाई एकदम
हजुर गिफ्ट। ए बेबीलाई खोलिहाल्नु।
खोला त कान्छी। मैले ल्याइदिएको ओह्राल्छु नि।
के साह्रो खोली पनि हाल्नु अरे। अहिलेको फेमस है। ए I love you ड्याडहरू दादा गजकै हुन्छ होला यो देखेर फेरि।
I love you mom पनि छ।
ए यहाँ छ, ए यहाँ रहेछ नि त मम चाहिँ। Thank you माइली माम। लुगा हौ I love मम भएको ल्याइदिनु भएछ नि त माइली आन्टीले।
ए हो र,
ए ड्याड पनि छ त।
ए नभनेको त
ए ड्याड छ, मैले सब एउटा खालि पिङ्क छ, अरू सब ब्लू हो।
भयो चाल पाएँ।
म त ड्याड नभनौँ भनेको त।
ब्ल्याङ्केट
खै ड्याडी चाहिँ खै हेरौँ पहिला, त भइहाल्छ नि।
I love mom and I love dad छ।
यसमा छ।
ब्ल्याङ्केट पनि ब्लू नै परेछ, जुत्ता पनि ब्लूमै परेछ बेबीलाई है।
उसलाई त ब्लू पुरा सुहाउँछ, उयो भयो कि सुट गऱ्यो कि है।
जुरे है।
हेर न, यो पनि ब्लू, त्यो पनि ब्लू हो, कतिवटा सुट पनि ब्लू, यो पनि
अँ
त्यो ब्लू मैले ल्याएको
ब्लू, त्यही त यहाँ पनि ब्लू।
खोज्यो
खै ड्याडीले हेर,
त्यो पिङ्क कलरमा छ I love dad.
यही लगाइदिनुपर्छ अब।
यस्तै ब्ल्याङ्केट हो त्यस्तै टेडीवाला
किन अन्त, किन किन अन्त है, जस्तै लगाइदियो भने तातो भयो भने भइगयो नि अहिले त होइन।
ऱ्यापर। त्यही त है।
हाँसेको छैन हो तपाईँ आएर?
अब यो हाँस्यो त बुझेको जस्तै हाँस्दो रहेछ भन्दैछु है हौ, बुझेको जस्तै हाँस्दो रहेछ भन्ने छैन सोधेको।
ए त्यस्तो हाँस्छ।
So guys,
So guys, this was it for today's video. अन्त के भन्नु अरे?
I hope you guys enjoyed.
I hope you guys enjoyed it, and if you all enjoyed it, please give a hit of a like, subscribe होइन, के के भन्छ अरू, सेयर गरिदिनुहोस् है ल।
छ्या छ्याउ राम्ररी उयो गर्नुपर्छ।
अरे एकदम क्याजुअल टक
क्याजुअल हो।
ल भन।
आजको लागि चाहिँ गाइस भ्लग चाहिँ यति नै थियो, न्वारानको भ्लग होइन। अन्त न्वारान चाहिँ अस्ति सकेको एन्ड आज चाहिँ न्वारान भएको अलमोस्ट 11 डेजहरू बेसी भइसक्यो होला है सब।
3 तारिक भएको, आज कति तारिक? 15 तारिक, 12 दिन भयो।
त्यत्रो दिन बाद चाहिँ हामी एन्ड गर्दैछ किनभने भ्याएकै थिएन होइन। अन्त होइन बेबीको नाम रिभिल गरेको छुइनँ नि त त्यो बेबी भ्लगमा, अन्त त्यही भनेर चाहिँ अब चाहिँ भनौँ भनेर नि।
ए ए भन्ने भनेको भन्नु न अन्त।
राम्ररी गर्नु न हौ दादा,
अरे राम्रोसँग सोध्दैछु त, अँ भने कुराकानी गरेको जस्तो त हो।
भन्नु न तपाईँ
हाम्रो छोरीको नाम चाहिँ हो
के होला भनेर गेस गर्नु होइन।
के होला?
लु भन्नु भन्नु न।
सँगै भनौँ ल।
ल ल, 1 2 3।
ल 1 2 3।
It's Omyashree Chhetri.
Omyashree Chhetri.
It's Omyashree Chhetri है। तपाईँ भन्नु न, मैले भन्दा कस्तो कस्तो सुन्यो होला
It's Omyashree Chhetri. उसलाई उसको अलिकति त्यो तोते तोते पनि छ कि, त्यही हो, ओमिया हो, ओमिया।
होइन त्यो होइन Omyashree, Omyashree Chhetri होइन, अलिकति कस्तो एक्सेन्टमा फरक पर्छ नि त भनेर नि, तपाईँले भन्दा राम्रो सुन्छ होला भनेर भन्नु भनेको हौ।
It's Omiya. ठिकै हो, ठिकै। मैले भन्दा राम्रै त सुन्छ, ओमियाश्री छेत्री कस्तो राम्रो सुन्छ है मैले भन्दा।
अनि त्यो हो होइन, हामीले डिसाइड गरेको नाम चाहिँ है। अन्त बेबीले साईश्री भनेको भनेको हुनुहुन्थ्यो हो।
तर पहिल्यै नै, फेरि पहिल्यैदेखि नि, जन्मिनुभन्दा पनि अगाडिदेखि नि
जन्मेर मात्रै होइन, भरे साँच्चै नै साई बाबाको बर्थडेको दिनै जन्मियो हो। अनि तर पनि हामीले लास्टमा चाहिँ ओम्यश्री डिसाइड गर्यो because we found it अलिक भए पनि युनिक है, अलिक युनिक नामै राख्नु मन थियो। I don't know तपाईँहरूले सुन्नु भएको होला यो नाम, सुन्नु त है सुनेको छ छैन, तर अब हामीले चाहिँ सुनेको थिएन। We found it unique, त्यही भएर चाहिँ या नबिगार्नु न बोल्दा बोल्दै
है। हेर न, डाइपर फ्याँक्नुपर्छ हौ, हातमा यो डाइपर बोकेर हिँडिरहेको छु।
सुनाएको अरे।
सो गाइज, आजको लागि चाहिँ भ्लग यति नै हो। I hope you guys enjoyed है। अनि तपाईँहरूबाटमा कसै नयाँ हुनुहुन्छ भने होइन, please do subscribe to our channel. अन्त यहाँसम्म एन्डसम्म कसै आइपुग्नु भएको छ भने thank you so much, किनभने कतिजनाले त आधीमै काटेर गइसक्नु भयो होला है।
हामी बिजी हुन्छ नि त होइन, कतिजना।
Yeah, we understand that, तर पनि अब लास्टसम्म हेरिदिनु हुनेलाई चाहिँ thank you भनेको नि त।
धेरै धेरै धन्यवाद।
है। सो या, अब we'll see you guys in next video, guys. Till then, take care, stay safe.
Bye bye.
Bye. Keep smiling and spread love.
आँखा लोभे मन पापी।